टप एन्ड T20 क्रिकेटको सुरुवात नेपालले आफ्नो हारबाट सुरुवात गरेको छ। यस, एक्ज्याक्टली, नेपालले टप एन्ड T20को आफ्नो पहिलो म्याचमा एन्टी स्ट्राइकसँग हार बेहोरेको छ र यो हारको कारणहरू के के हुन सक्छन् त, आज म यो विषयमा कुरा गर्न गइरहेको छु। स्पेसली भन्ने हो भनेदेखि एउटा रिजन हुनसक्छ फ्लड लाइट। फ्लड लाइटको रिजन के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली क्रिकेटको खेलाडीहरूले प्राय फ्लड लाइटमा खेलेको कुनै पनि अनुभव नै छैन। हामीले लास्ट इयरको जुन T20I World Cup qualifier plus last इयरको जुन T20I World Cup थियो, वर्ल्ड कपमा चाहिँ हाम्रो नेपाली टिमले फ्लड लाइटमा खेलेको थियो र अलमोस्ट के अलमोस्ट भन्ने सबै म्याचहरू चाहिँ नेपालले गुमाएको थियो। अब यहाँ पनि अन्डर फ्लड लाइट आजको म्याच भएको थियो र सेकेन्ड इनिङमा नेपालले चेज गरिरहेको थियो। 178 रनको टार्गेट थियो, तर अन्डर फ्लड लाइट नेपालले चेज गर्न सकेन। त्यस्तै गरी सेकेन्ड रिजन यहाँ रहेको छ स्लो स्टार्ट। यो गेममा स्पेसली भन्ने हो भने नेपालले निकै स्लो स्टार्ट गरेको थियो। T20 गेममा नेपालले यति स्लो स्टार्ट गरेको मलाई आजसम्म अनुभव छैन। जस्तो जेसुकै भए पनि, विकेट गए पनि नेपालले एकदमै राम्रो सुरुवात गर्थ्यो 2-3 ओभरभित्रमा। तर नेपालले 18 रनमा 2 विकेट गुमाइसकेको थियो दुवै ओपनरहरू र स्टार्ट पनि यति स्लो भएको थियो कि हामीले 10 ओभरमा 60 रन पनि कटाउन सकेका थिएनौँ, 4 विकेट गइसकेको थियो। 178 रनको टार्गेट अन्डर फ्लड लाइट अनि यसरी स्टार्ट गरे पछाडि अब गेम त हार्ने अलमोस्ट पक्का पक्की भइसकेको थियो। त्यस्तै गरी तेस्रो रिजन रहेको छ डिपेन्डिङ लो अर्डर। हाम्रो जहिले पनि के छ भन्दाखेरि यो आजको मात्रै समस्या होइन, हरेक दिनको हरेक म्याचको समस्या के भन्दाखेरि हामी ओपनर र मिडल अर्डर भन्दा पनि हामी लो अर्डरमा जुन हाम्रो चाहिँ सोमपाल कामी, करण केसी होइन, नन्दन यादव यस्तो यस्तो व्यक्तिले आएर जो बलरको लागि चिनिनुहुन्छ उहाँहरू व्यक्तिले आएर गेम जिताउनु पर्ने कन्डिसन छ। अनि यो भइसके पछाडि अब गेममा अलिकति ठुलो चेज गर्दैछौँ भने हामीले स्कोरहरू अलिकति ठुलो छ अनि त्यसलाई हामी चेज गर्दैछौँ भनेदेखि अब त्यो कहिलेकाहीँ त काकताली लागेर जितिन्छ होइन। धेरैवटा गेम जितेको पनि छ होइन, जस्तो करण केसीको एकदमै हिरोइक इनिङहरू आएको छ अनि हामीले त्यो गेमहरू जितेको छौँ होइन। तर सधैँभरि त्यस्तो हुँदैन नि, कुनै न कुनै दिन त फेल भइ नै हालिन्छ होइन। किन भन्दाखेरि हाम्रो ब्याट्सम्यानको काम के हो? ब्याटिङ गर्ने, बलरको काम के हो? बलिङ गर्ने। सो हाम्रो त्यसमा कम्बिनेसन मिलिरहेको छैन र आज पनि यही नै भएको थियो। त्यसपछि अर्को छ एक्स्ट्रा रन्स, 24-25 रन एक्स्ट्रा T20मा। So it was too much है। यो एउटा रिजन हुनसक्छ कि नेपाल आज हार्नुको। एन्टी स्ट्राइकले जम्मा 5-7 वटा मात्रै एक्स्ट्राहरू फालेको थियो, तर नेपालले 24-25 रन एक्स्ट्रा दियो। सो एकदमै टु मच एक्स्ट्रा रन दिनु पनि हारको कारण हुनसक्छ। र यहाँ यही नै एउटा के हो भन्दाखेरि एउटा फ्याक्टरमा यो पनि आउँछ। किन भन्दाखेरि हामीले 42 रनको हार बेहोर्यौँ क्यारे होइन, 25 रन घटाउनुहोस् कति बाँकी बस्छ र टार्गेट थोरै हुँदाखेरि ब्याट्सम्यानको मेन्टालिटी र मोटिभेसन हरेक चिज त्यो ग्राउन्डमै ग्रेजुअली अथवा सडनली हरेक कुराहरू चेन्जेस हुन्छ, साइकोलोजिकली पनि चेन्जेस हुन्छ। सो एक्स्ट्रा रन पनि यहाँ एउटा रिजन छ। अर्को छ बलरले आज एकदमै टु मच रन दिएको भन्छु म होइन। हुन त 200 रन कटेन त्यो छुट्टै कुरा भयो, तर पनि स्यान्डी दिपेन्द्रको ओभरहरूमा जुन स्टार्टिङको फेजहरूमा 8 ओभर पुग्दा नपुग्दै एन्टी स्ट्राइकले 100 रन कटाउन खोजिसकेको थियो होइन। र त्यो समय अवधिमा स्यान्डी लामिछाने, सन्दीप, हाम्रो जुन सन्दीप जुन हुनुहुन्छ, सन्दीपले 4वटा चौका होइन एउटा ओभरमा ब्याक टु ब्याक, भरे लास्टमा विकेट आयो तर पनि एकदमै रन बढिसकेको थियो होइन। यसरी रन बढे पछाडि उनीहरूको हौसला बढी नै हाल्छ होइन, र साइकोलोजिकल्ली अलिकति डिफ्रेन्ट भइ नै हाल्छ। र दिपेन्द्र सिंह ऐरीको ओभरमा पनि त्यस्तै भएको थियो। सो बलरहरूले पनि आज एउटा पर्टिकुलर ओभरहरूमा चाहिँ धेरै नै रन खर्चे हो होइन, त्यसले गर्दाखेरि अर्को विपक्षी टिम हाबी भएको थियो। र अर्को कुरा छ भनेको अस्ट्रेलियाको जुन कन्डिसन छ क्रिकेट पिचहरू, त्यो नेपाली क्रिकेटको लागि एकदमै नयाँ छ। किन भन्दाखेरि नेपाली क्रिकेटले अस्ट्रेलियामा गएर खासै कुनै पनि टुर्नामेन्टहरू खेलेकै छैन होइन, र भर्खर मात्रै पुगेको थियो, कुनै एक्सपोजर गेमहरू भएको थिएन, अभ्यासहरू खेलेको थिएन। पक्कै पनि नेपाली टिमको लागि त्यो हरेक चिजहरू नयाँ थियो र त्यसमै फसेको पनि हुनसक्छ। तर ह्याभिङ सेड that, anti strike भनेको अस्ट्रेलियाको एउटा मामुली क्लब हो, नेपाल भनेको एउटा नेसनल टिमका हरेक खेलाडीहरू त्यहाँ सामेल थिए र यति ठुलो अन्तरको हार हामीलाई स्वीकार्य छैन।
हारको कुराहरू मैले यहाँ बताइ नै हालेँ, तर यसरी हामीले चाहिँ एउटा एक्सपेक्टेसन राखेर हाम्रो टिम अगाडि चाहिँ मैदानमा आइरहँदाखेरि चाहिँ हामीले यति ठुलो हार बेहोर्छौँ भनेदेखि अब हामीलाई अस्ट्रेलिया टिमले नै अफर गर्यो भने पनि हामी खेल्न सक्छौँ त? यहाँ सोच्नुपर्ने र ठुलो क्वेसन मार्क आउँछ। किन भन्दाखेरि हामी एउटा मामुली क्लबसँग नै हामी नराम्रोसँगले हारेका छौँ, नराम्रोसँगै हारेको हो नि त यो त टी20मा, होइन? सो हामीले ठुल्ठुलो टेस्ट नेसनको देशहरूसँग खेल्नको लागि सोच्नुपर्ने बेला आएको छ, किनभने आफू नै सक्षम छैन भनेदेखि किन भिड्न जाने के, होइन? सक्षम भएर भिड्न जाउँ न भन्ने कुरा हो। सो यो क्लबसँगै यस्तो हालत छ, होइन? डिफ्रेन्ट कन्डिसन हो पक्कै पनि, तर पनि क्लबसँग यस्तो हालत छ भने चाहिँ हामीले एउटा प्योर टेस्ट नेसनसँग कसरी खेल्छौँ होला, सोच्नुपर्ने बेला भएको छ।